विशेष है आज पश्चिम बंगाल सरकारले बंगाल विधानसभामा आज फेरि दोस्रो पल्ट बंगाल विभाजन हुदैन भन्ने जुन चाहिँ प्रस्ताव ल्याउँदैछ है, त्यो सायदै ममताले उसको मनमा साँच्चै नै यो भूभाग चुडेर जान्छ भन्ने उसलाई कन्फर्म भएको कारणले नै उसले घरिघरि यो बिल ल्याएर एउटा गोर्खाहरूको नारी छाम्ने काम गरेको जस्तो लाग्यो। र उसले जति नै पल्ट बंगाल विभाजन हुदैन भनेर प्रस्ताव ल्याओस् र एक दिन गोर्खाल्याण्ड हुन्छै हुन्छ, बंगाल विभाजन हुन्छै हुन्छ र हामीलाई पूर्ण विश्वास छ। किनभने यो बंगाल विभाजनको कुरा आज है जुन तरिकाले पश्चिम बंगालको बीजेपीको राज्य अध्यक्ष सुकान्त मजुमदार, डाक्टर सुकान्त मजुमदार है अहिले केन्द्र सरकारको नर्थ इस्ट डेभलपमेन्टको उहाँ राज्य मन्त्री हुनुहुन्छ र उहाँले बंगालको जति पनि उत्तर बंगालको अवस्था उहाँले देख्नु भएको छ र यहाँको जनगणले जुन तरिकाको अवस्था झेलिरहेको छ र यसले पनि आज बंगाल विभाजनको एउटा प्रमुख कारणहरू भयो। र यो कुरा आज बंगालको एउटा बीजेपीको है वरिष्ठ एउटा प्रभावशाली नेताले जुन तरिकाले उत्तर बंगाललाई नै विभाजन गर्नुपर्छ भन्ने जुन चाहिँ उसले प्रस्ताव है अथवा उसको मनसाय उसले जुन तरिकाको बीजेपीको एउटा है प्रस्ताव केन्द्र कमिटीलाई, केन्द्र सरकारलाई, प्रधानमन्त्रीलाई दियो, त्यो एकदमै स्वागत योग्य छ। तर उत्तर बंगाल राज्य भए तापनि गोर्खाहरूको राष्ट्रिय चिनारी र हाम्रो राजनैतिक सुरक्षाको कुरा त्यसले पुरा गर्दैन र यसको निम्ति अलग्गै तरिकाले केन्द्र सरकारले गोर्खाहरूको निम्ति सोच्नुपर्छ। र हामीलाई थाहा छ प्रधानमन्त्रीले गोर्खाहरूको निम्ति अवश्य यो कुरा गर्छ भन्ने। र आज जुन तरिकाले फेरि पनि के भन्छ बंगालले यो प्रस्ताव ल्याएर आज गोर्खाहरूलाई हेयाउने र छुट्टै राज्य माग्ने जातिहरूलाई एउटा के अरे इन्सल्ट गरेको जस्तो मलाई लाग्यो। किनभने 2022मा पनि यो प्रस्ताव ल्याएको हो र त्यो प्रस्ताव ल्याएर पनि यहाँनिर चरण चरणमा छुट्टै राज्यको कुराहरू भयो र त्यो छुट्टै के अरे कुचबिहारको कुराहरू भयो, कामतापुरीहरूले पनि गरिरहेको छ र आज त्यो प्रस्तावलाई कुनै प्रकारको महत्त्व दिँदैन। तर आज अब यो जुन चाहिँ बंगालले जुन चाहिँ प्रस्ताव ल्याउँदैछ है, त्यो प्रस्तावको ले आज गोर्खाहरूलाई नै एउटा टार्गेट गरेर ल्याएको जस्तो मलाई लाग्दैछ। र यो क्रामापा सोझा चाहिँ हामी त्यो प्रस्तावको विरुद्धमा छौँ र हामी कुनै पनि हालतमा बंगालबाट गोर्खाल्यान्डको गठन भएको हामी हेर्न चाहन्छौँ। यो कुरो के भन्छ केन्द्र सरकारले झट्टैभन्दा झट्टै गर्नुपर्छ र केन्द्र सरकारले आज बंगालमा है जुन तरिकाले दार्जिलिङमा चारपल्ट के अरे बीजेपीलाई सांसद बनाएर पठायो र कुनै पनि तरिकाले यहाँनिर बंगालमा के भन्छ बंगालको के अरे एमपीले अथवा बंगाल बीजेपीको सरकारले पहाडको जनगणको निम्ति कुनै प्रकारको है एउटा सहुलियतहरू दिएन। यो नदिँदा नदिँदा पनि यसपल्टको चुनावमा जुन तरिकाले यहाँको जनगणले गोर्खाल्यान्डपन्थी भोटर्सहरूले बीजेपीलाई भोट दिनु, यो चाहिँ बीजेपीले मामुली कुरा सुन्नु हुँदैन। यो चाहिँ एकदमै पहाडको जनताले गोर्खाहरूले बीजेपीलाई किन भोट दियो त? र यो माथि एकदमै के भन्छ बीजेपीले गहन तरिकाले यो माथि सोच्नुपर्छ र आगामी दिनमा बीजेपीले गोर्खाहरूलाई है न्याय दिएन भने सायद आगामी चुनावतिर बीजेपीको यहाँनिर एउटा दुबो पनि रहँदैन भन्ने चाहिँ हामीलाई विश्वास छ। चाहिँ झट्टैभन्दा झट्टै अनि यहाँको गठबन्धन दलहरू पनि आज गोर्खाल्यान्डपन्थी दलहरू पनि सबैजना एकजुट भएर अगाडि बढ्ने म आह्वान गर्छु। र हामीले बारम्बार सांसदसँग त कुरा गरिरहेको छौँ र सभा बस्नुपर्छ। हाम्रो के भन्छ यहाँको जुन चाहिँ मुद्दालाई लिएर यहाँको क्षेत्रीय कतिवटा समस्याहरू छ, त्यो समस्याहरू लिएर पनि एउटा छलफल गर्नुपर्छ भनेर हामीले बारम्बार भनिरहेको छौँ।